प्रमुख राजमार्गहरूमा रहेका धेरै पुलहरू निकै पुराना भइसकेका छन्।
800वटा पुलहरू चाहिँ आगामी 10 वर्षभित्र करिब करिब आफ्नो डिजाइन लाइफको चाहिँ एन्डमा आउने अवस्थामा आइसकेको छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुकका विभिन्न राजमार्ग भएर तपाई हामी धेरै पटक धेरै ठाउँमा यात्रा गरेका छौँ होला, तर यी राजमार्गमा पर्ने पुलहरूको अवस्थाबारे धेरैलाई कम जानकारी हुन सक्छ। जानकारहरूका अनुसार यस्ता प्रमुख राजमार्गहरूमा रहेका धेरै पुलहरू निकै पुराना भइसकेका छन्। उदाहरणका लागि पूर्व पश्चिम राजमार्गमा झन्डै 532वटा पुलहरू रहेका छन्। तीमध्ये अधिकांश पुल 20 वर्षदेखि 40 वर्ष पुराना छन्। प्राविधिकहरूका अनुसार महेन्द्र राजमार्गका रूपमा जति बेला पूर्व पश्चिम राजमार्ग खोलियो त्यो बेलामा 50 वर्षसम्म थेग्न सक्ने गरी यी पुलहरू निर्माण गरिएका थिए। तर शोचनीय कुरा के छ भने त्यो बेलामा यो राजमार्गमा औलामा गन्न सकिने सवारी साधन मात्र गुड्दथे, तर आजका दिनमा यो राजमार्ग भएर हजारौं गाडी दैनिक रूपमा ओहोर दोहोर गर्दछन्। त्यसमाथि अवैध रूपमा हुने बालुवाको चोरी निकासीले यस्ता पुलका पिलरहरू कमजोर हुँदै गएका छन् भने यिनीहरूको उचित समयमा मर्मत सम्भार पनि हुन सकिरहेको छैन। कार्यक्रम अन the स्पटको आजको श्रृङ्खलामा हामीले रणनीतिक सडकमा पर्ने यस्ता पुलहरूको अवस्थाबारे खोतल्ने प्रयास गरेका छौँ। सामान्यतया नेपालभित्र सडक निर्माणको सुरुवात विक्रम सम्वत 1980मा काठमाडौँबाट सुरु भएको मानिन्छ। 42 किलोमिटर लामो लेखगञ्ज भीमफेदी सडकलाई काठमाडौँ उपत्यका बाहिर निर्माण भएको पहिलो सडकका रूपमा लिने गरिएको छ। यस्तै लामो दूरीको पहिलो सडकको रूपमा काठमाडौँलाई तराईसँग जोड्ने काठमाडौँ भैँसे त्रिभुवन राजपथ विक्रम सम्वत 2009 सालमा निर्माण भएको हो। यस अर्थमा मुलुकभित्रका सडकहरूमा पुल बन्न थालेको 6 दशक नाघिसकेको छ। यो प्रसङ्गमा पुराना पुलको आयु, तिनको अवस्था, मर्मत सम्भारको स्थिति एवं आगामी दिनमा पुल व्यवस्थापनबारे लिइने रणनीति जस्ता विषयमा छलफल र बहस अहिलेको टड्कारो आवश्यकता बनिसकेको छ। सडक विभागका अनुसार मुलुकभित्रका चल्तीका सडकहरूमा करिब 2000वटा पुल रहेका छन्, तर तीमध्ये 800वटा पुल 40 वर्ष पुराना भइसके, जबकि यी पुलको आयु 50 वर्ष हो।
अहिले विद्यमान अवस्थामा हामीसँग करिब 2000वटा पुल रणनीतिक सडकमा छन्। अब फेरि अर्को बुझ्नै परेको कुरो चाहिँ कहिलेदेखि बनेको त भन्ने पनि बुझ्नु पर्यो हामीले। हाम्रो सडक र पुल बन्ने इतिहास केलाउँदा करिब 50-60 वर्ष पहिलेदेखि हामीले बनाउन थालेका थियौँ र यो दौरानमा बन्दै आउँदा भनौँ न हामीले करिब 40 वर्ष अप्रोच गरिसकेको, लाइफमा आइसकेको र पुलहरूको डिजाइन लाइफ चाहिँ जेनरली हामीले पहिला बनाउँदाखेरि 50 वर्षको डिजाइन लाइफ राखेर बनाएको हुन्छौँ र 40 वर्ष अप्रोच गरेको पुलहरूको सङ्ख्या करिब करिब हाम्रो 800, 600वटा जति पुल त इस्ट वेस्ट हाइवेमै भयो हाम्रो महेन्द्र राजमार्गमै, र बाँकी अरू सबै गर्दाखेरि करिब करिब 800वटा पुलहरू चाहिँ आगामी 10 वर्षभित्र करिब करिब आफ्नो डिजाइन लाइफको चाहिँ एन्डमा आउने अवस्थामा आइसकेको छ।
अधिकारीहरूका अनुसार 50 वर्षको आयु हुँदैमा पुल त्यसपछि कामै नलाग्ने हुन्छ भन्ने पनि होइन। तर जतिबेला यी पुलहरू निर्माण गरिए त्यतिबेला पूर्व पश्चिम लगायतका राजमार्गमा औँलामा गन्न सकिने मात्र सवारी साधन चल्ने गर्दथे। तर अहिले दैनिक हजारौं सवारी साधनहरू चल्छन्। त्यसमाथि पुलका खम्बासँगै खोतलेर बालुवा चोरी हुनु, समयमै पुलको मर्मत नहुनु, अत्यधिक भार बोकेका सवारी साधनको चाप बढ्नु लगायतका कारणले यस्ता पुलहरू थप कमजोर बन्दै गएका छन्। सहरीकरणसँगै बढ्दो अतिक्रमण, जलवायु परिवर्तनको असर, नदीहरूमा आउने बाढीको प्रकोप लगायतका कारणले पनि आयुको अन्त्यतिर आइपुगेका पुलहरूबारे बेलैमा उचित निर्णय लिनुपर्ने आवश्यकता महसुस हुन थालेको हो।
अब यो 10 वर्षभित्र विस्थापितै गर्नुपर्छ भन्ने कुरो होइन। हामीले के पनि बुझ्नु पर्यो भन्दाखेरि डिजाइन लाइफ भनेको हामीले त्यति वर्षभित्र त्यसले चाहिँ नि राम्रोसँग काम गर्छ भन्ने चाहिँ नि एजम्सन राखेर बनाएको हो। तर त्योभन्दा बढी पनि काम गर्छ, संसारभरि काम गरिरहेको। तर त्यसमा एउटा चिज हामीले के ध्यानमा राख्नुपर्छ भने अब हाम्रो जस्तो देशमा जुन ठाउँमा हाम्रो टोपोग्राफी पनि अप्ठ्यारो छ, जुन ठाउँमा चाहिँ नि हाम्रो यातायात सञ्चालनका राम्रो ट्राफिक म्यानेजमेन्ट पनि राम्रो नभएको अवस्था, त्यसपछि अर्को इम्पोर्टेन्ट पार्ट के हो भने हामी मर्मत सम्भारमा विगतमा त्यति राम्ररी ध्यान नभएको, अहिले त हामीले धेरै हदसम्म अगाडि बढिसकेका छौँ, विगतमा धेरै नै राम्रो अवस्थामा ध्यान दिएको अवस्था नरहेको कारणले गर्दाखेरि चाहिँ नि पुलमा धेरै समस्याहरू चाहिँ देखा परेका छन्। त त्यति हुँदाहुँदै पनि हामीले के चाहिँ नि बुझ्नुपर्ने अवस्था छ भने अब आगामी 10 वर्षमा ती पुलहरूलाई सुचारू राख्नको लागि हामीले के गर्ने, एक हुनसक्छ त्यसलाई अझै गरिरहेको मर्मत सम्भारको जुन प्रक्रिया छ त्यसलाई अझ बढी मोर साइन्टिफिक र चाहिँ राम्रो तवरले गरेर यसलाई चाहिँ अझ राम्ररी चलाउने र यसको लाइफ बढाउने भन्ने एउटा तरिका हुन्छ भनेदेखि यति हुँदाहुँदै फेरि अर्को पक्ष के पनि छ भन्दाखेरि जुन बेला यो पुलहरू डिजाइन गरियो त्यो बेला यति धेरै ट्राफिक थिएन, यति ठुलो साइजको लोड बोक्ने गाडीहरू पनि थिएन र त्यो पुलको वरपर यति यस्तो किसिमको अर्बनाइजेसन पनि थिएन। र जुन किसिमले हामी कहाँ क्लाइमेट चेन्ज भएर आइरहेछ, जुन किसिमले हामी कहाँ बाढी पहिरो र फ्ल्यास फ्लडहरू आउने सिचुएसन छ, यी सबै क्लाइमेट चेन्ज, पब्लिकको प्रेसर मतलब जनसङ्ख्याको प्रेसर, त्यसपछि गाडीको चाहिने लोडिङ प्लस नम्बरको प्रेसर र अर्को एउटा इम्पोर्टेन्ट कुरो के पनि बुझ्नुपर्छ भने हामीले स्पेसल्ली इस्ट वेस्ट हाइवेमा हेऱ्यौँ भने आजकल स्यान्ड माइनिङ एकदम मेटेरियल चाहिँ नि खोलाबाट चाहिँ निकाल्ने चाहिँ नि एकदम अनकन्ट्रोल वेमा बढेको छ। यो एकदम अनकन्ट्रोल वेमा बढाउँदाखेरि यसको इम्प्याक्ट कहाँ त भन्दाखेरि सबै हाम्रो पुलमा परिरहेको छ। यसले गर्दाखेरि पुलमा इम्प्याक्ट धेरै भएको कारणले सबै पुलको हामीले लाइफ एउटै किसिमको टेक्नोलोजी युज गरेर बढाउन नसक्ने अवस्थामा पनि हुन सक्छौँ।
पूर्व पश्चिम राजमार्गमा बनेका पुलहरू विभिन्न देशको सहयोगमा बनेका हुन्। त्यसैले यी पुलको प्राविधिक पक्षबारे सडक विभाग बेखबर छ। यी पुल बनाउँदाको नक्सा समेत विभागसँग छैन, जसले गर्दा यिनको मर्मत कार्यमा कठिनाई हुने गरेको छ। पुलमा तत्काल जे समस्या देखियो त्यसैलाई हेरेर मर्मत गर्नुपर्ने अवस्थामा विभाग रहेको छ।
हामीले बुझ्नै पर्छ, हामीले सुरु सुरुका दिनमा बाटा पुलहरू सबैजसो हामीले विदेशीको सहयोगमै बनाएका हौँ, हाम्रो बनाउने क्यापासिटी पनि थिएन। र जहाँसम्म पुलको कुरो गर्ने पनि यो विगत 10-15 वर्षदेखि मात्रै हामीले बनाउन थालेका हौँ र मर्मत सम्भार गर्ने टेक्नोलोजी र हाम्रो चाहिने कन्स्ट्रक्सन इन्डस्ट्रीको क्यापासिटी पनि रिसेन्टली नै डेभलप भएर आएको। र यो यसै भन्दा भन्दै हामीले कहाँनिर चाहिँ हिट गर्नुपर्छ भने विगतमा हामीले कसरी पुल बनायो त विदेशी सहयोग, हाम्रो मित्र राष्ट्रहरू चीन, भारत, त्यसपछि जापान, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, यस्तै कोरिया, यस्तै धेरै राष्ट्रको सहयोगमा हामीले पुल बनाउँदा सोभियत युनियन, तत्कालीन सोभियत युनियन, यसमा के देख्यो त भने सबै राष्ट्रले आफ्ना आफ्नो कोडहरू, आफ्ना आफ्नो डिजाइन स्ट्यान्डर्डहरू युज गरेर हामीलाई पुल बनाइदिए। अब यहाँनिर के डिफिकल्टी भयो भन्दाखेरि प्रत्येक राज्य देशको आफ्नै आफ्नै लोडिङ स्ट्यान्डर्ड, आफ्नै आफ्नै डिजाइन स्ट्यान्डर्ड, आफ्नै आफ्नै कोडहरू प्रयोग भयो। र अनफर्चुनेटली फेरि एउटा कुरो हामीले स्वीकार्नै पर्छ, ती ड्रइङहरू जुन बनाएको एज बिल्ड ड्रइङहरू पनि हामी कहाँ अहिले तत्काल उपलब्ध छैन। र जुन बेला ती राष्ट्रहरूले डिजाइन कोडहरू प्रयोग गरे ती पनि पुराना भइसके, उहाँहरूका पनि धेरै नयाँ स्ट्यान्डर्डहरू आइसकेका छ। अब हामीले त्योसँग कम्प्याटिबल वेमा हामीले न त यसलाई मर्मत गर्ने प्र्याक्टिस हामीले यहाँसम्म लिएर आयौँ, अब हामीले होलसेलमा मर्मत गरिरहेछौँ। भन्नुको मतलब के हो भनेर भन्दाखेरि हाम्रै टेक्निसियनहरू प्रयोग गरेर हामीले देखेको चिजहरूलाई लिएर यो पुलहरू कसरी यथावत रूपमा मतलब ट्राफिक सुचारू रूपले सञ्चालन गर्ने भन्ने कन्सेप्ट राखेर हामीले मर्मत गरिरहेछौँ। र यसमा के चाहिँ भुल्नु भएन भनेर भन्दाखेरि ती पार्टिकुलर डिजाइन स्ट्यान्डर्डहरू हामीले नपाउँदाखेरि या डिजाइन गरेको नक्साहरू नपाउँदाखेरि हामीलाई ती पुलहरूको मर्मत सञ्चालन कार्यमा कठिनाइ पनि भइरहेछ। भन्नुको मतलब के भन्दाखेरि हामी डिजाइन हेरेर जान सक्ने अवस्थामा रहेनौँ, पुलमै समस्या आइसकेपछि तत्काल त्यहाँ गएर हेरेर के गर्ने भन्ने निर्धारण गर्नुपर्ने चाहिँ अवस्थाबाट हामी गुज्रिरहेका छौँ। तर पनि एउटा कुरो पनि के म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अब हामीले नयाँ बनाइरहेका पुलहरूको चाहिँ यी सबै चिज राख्ने तयारी, विगतमा गरेको गल्तीहरूबाट निक्लिने चाहिँ नि जमर्को पनि हामीले गरिसकेका छौँ। अब यी डिफिकल्टीहरूको बावजुद जुन किसिमले अघि मैले पनि निवेदन गरिसकेँ कि जुन किसिमले हाम्रो लोडिङ स्ट्यान्डर्ड बढेको छ, ट्राफिक भोल्युम बढेको छ, त्यसपछि पुल वरपरको जुन किसिमले हाम्रो अर्बनाइजेसनहरू प्याटर्नहरू बढेको छ, त्यसपछि नेचुरल डिसास्टर, क्लाइमेट चेन्जका इफेक्टहरू छन्, पल्युसनका इफेक्टहरू छन्। अर्को चिज तपाईँले हेर्नुभयो भने हाम्रो पुलहरू चाहिँ नि थ्रास क्यान भएको छ, सबै वरपरको बस्तीको फोहोर लगाएर पुलमा फाल्ने, टोयलेट बनाउने, यी सबले गर्दाखेरि पुलहरू एकदम दयनीय अवस्थामा पुग्न चाहिँ यी सबै कारणहरूले चाहिँ नि एकदमै ट्रिगर गरेर लगेको अवस्थामा हामीले ती पुलहरूलाई मर्मत गरेर डिजाइन लाइफ बढाउनु पर्ने काम चाहिँ त्यति सहिलो छैन, एकदमै च्यालेन्जिङ हो। र यसलाई चाहिँ नि पुराना पुलको हकमा चाहिँ नि हामीले चाहिँ नि धेरै नै मिहिनेत गर्नुपर्ने अवस्था छ भनेदेखि जुन नयाँ रिलेटिभली नयाँ पुलहरूको हकमा हामीसँग भएका डिजाइन ड्रइङका कारणले तिनलाई गर्नुभन्दा चाहिँ हामीलाई अलिकति सजिलो चाहिँ छ।
अधिकारीहरूका अनुसार सामान्यतया आगामी 10 वर्षभित्रमा आयु सकिने सयौं पुलहरूको बारेमा समयमै उचित निर्णय लिनुपर्ने बेला आइसकेको छ। सडक विभागले पुल व्यवस्थापन प्रणाली मार्फत रणनीतिक सडकमा रहेका पुलहरूको अवस्थाबारे तथ्याङ्क सङ्कलन गर्ने काम सुरु गरे पनि त्यो मात्र पर्याप्त छैन। 10 वर्षभित्रमा नयाँ पुलले पुराना पुललाई विस्थापित गर्नुपर्ने वा भइरहेका पुलको आयु बढाउनतर्फ जुट्नै पर्ने आवश्यकता सम्बन्धित अधिकारीहरूले महसुस गरिसकेका छन्। तर यसबारे अहिलेसम्म सरकारसँग कुनै ठोस योजना छैन। त्यसमाथि झन पुराना पुलहरूको डिजाइन नक्सा नहुँदा कुन पुलको मर्मत गरेर आयु बढाउन सकिने हो र कुनलाई विस्थापितै गर्नुपर्ने हो छुट्याउनै गाह्रो पर्ने गरेको पनि विभागको अनुभव छ।
कुन चाहिँ पुलको लाइफ बढाउन सकिन्छ, कुन चाहिँ पुललाई रिप्लेस गर्नुपर्छ भन्ने कुरोमा चाहिँ अब हामीले चाहिँ तत्कालै राम्रो अध्ययन स्टार्ट गरेर आगामी 10 वर्षभित्र या त यसको लाइफ बढाउनेतिर हामी लाग्नु पर्यो या होइन भनेदेखि त्यसलाई रिप्लेस गर्ने कार्यको लागि चाहिँ हामीले तयारी सुरु गरेका छौँ। हामीले चाहिँ नि अब यसको बारेमा सडक विभागमा ब्रिजको डेटा म्यानेजमेन्ट गर्नको लागि चाहिँ ब्रिज म्यानेजमेन्ट सिस्टम भनेर हामीले चाहिँ नि 4-5 वर्षदेखि तयार गरेर त्यसमा डेटा पनि धेरै हदसम्म आइसकेको छ। एटलिस्ट इस्ट वेस्ट हाईको र रणनीतिक सडकको सबै डेटा हामीसँग छ। तर डेटा मात्र भएर पुगेन, अब हामीले वान बाई वान जसको डिजाइन अप्रोच गरेको, डिजाइन लाइफ अप्रोच गरेको त्यो पुलको चाहिँ नि के छ त स्थिति, त्यसले चाहिँ त्यतिको लोड लिन सक्छ कि सक्दैन या त्यसमा कति ड्यामेज भएको छ, त्यसलाई के गर्ने भन्ने अध्ययन चाहिँ हामीले सुरुवात केही हदसम्म गरेका पनि छौँ र यसलाई धेरै हदसम्म अगाडि लगेर एउटा निर्णयमा चाहिँ हामी छिटै नै पुग्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। ब्रिजै रिप्लेस गर्नुपर्ने अवस्था भनेको राम्रै प्लानिङ गर्नु पर्यो हामीले। त्यसको रिप्लेस गर्नलाई पुरानो ब्रिज झिक्ने, नयाँ बनाउने बेलामा त झिक्नु पर्दैन, अब पुरानो ब्रिज झिक्ने र त्यसको ठाउँमा नयाँ राख्ने, कस्तो राख्ने, कति कस्ट खर्च गर्ने, यी सबै चिजहरूलाई हेरेर चाहिँ हामीले तयारी चाहिँ गर्नुपर्ने भएको महसुस मात्र होइन, केही हदसम्म तयारी पनि सुरु गर्यो। तयारी in a sense bridge management system एउटा त पहिलो स्टेप त हामीले पार गऱ्यौँ नि, पार गरिसक्यौँ। अब हामी दोस्रो स्टेपमा चाहिँ नि इन्टर गर्दैछौँ। यो प्रक्रिया चाहिँ हामीले स्टार्ट गरिसकेका छौँ र मलाई जहाँसम्म लाग्छ हामीले केही छिट्टै नै कसरी जाने भन्ने कुरोको एउटा निर्क्योलमा चाहिँ पुग्ने अवस्थामा पुग्छौँ।
अधिकारीहरूले भने जस्तै ठूला राजमार्गहरूमा पुल बन्दाको अवस्था र अहिलेको अवस्था कुनै पनि प्रसङ्गमा तुलना हुँदैन। अत्यधिक भार बोकेका हजारौं सवारी साधन यी पुराना पुलहरू भएर ओहोर दोहोर गरिरहँदा यिनको अवस्थाबारेको सूक्ष्म विश्लेषण सरोकारवाला निकायको प्रमुख दायित्व हो। त्यसमाथि पुलहरूको मर्मत कार्य आफैमा संस्थागत बन्न पनि सकिरहेको छैन। पूर्व पश्चिम राजमार्गमा यात्रा गर्दा कतै पुल भाँचिएको अनि विकल्पमा बेली ब्रिजबाट यात्रा गर्नुपर्ने, कतै डाइभर्सन गरिएको सडकबाट यात्रा गर्नुपर्ने त कतै एकपटकमा एउटा मात्र सवारी साधन प्रवेश लेखिएको बोर्ड हेर्दै जीर्ण पुल भएर यात्रा गर्नुपर्ने स्थिति पुराना पुलको अवस्था बुझ्नलाई पर्याप्त हुन्छ। यसको अर्थ यो मात्र होइन कि सबै पुल यस्तै जीर्ण वा समस्याग्रस्त छन्, तर सरोकारवाला निकायको तत्परता र सरोकार यस्ता पुराना पुलहरूमा केन्द्रित हुन भने सक्नुपर्दछ। पुराना पुलहरूको अवस्था र बढ्दो सवारी साधनको चापलाई मध्यनजर गर्दै सरोकारवालाहरूको प्रभावकारी कदम अहिलेको टड्कारो आवश्यकता भएको पनि जानकारहरूको बुझाइ छ।
दर्शकवृन्द, पहाडी भू बनोटका कारण नेपालभित्रको यात्रा त जोखिमपूर्ण छँदैछ, त्यसमाथि कुनै दिन यस्ता जीर्ण पुलहरू दुर्घटनाको कारण बन्ने स्थिति नआउला भन्न सकिने अवस्था पनि छैन। पुलको अवस्था बुझेका सरकारी अधिकारीहरूले समेत यसबारे चिन्ता प्रकट गर्दै आइरहेका छन्। यस्तै नेपाल टेलिभिजनका जिल्लास्थित विभिन्न संवाददाताहरूले पनि बेला बेलामा जीर्ण पुलको अवस्था र तिनले निम्त्याउने सङ्कटबारे समाचार सम्प्रेषण पनि गर्दै आइरहेका छन्। दर्शकवृन्द, सरकारी अधिकारीहरू भन्छन् आगामी 10 वर्षभित्रमा पुराना पुललाई नयाँ पुलले विस्थापन गर्नै पर्ने हुन्छ, तर सरकारसँग अहिलेसम्म कुनै ठोस योजना छैन। कुनै दुर्घटना नहुँदा त केही छैन, तर भइहाल्यो भने पछुताउनु बाहेक अर्को विकल्प पनि छैन। यस अर्थमा रणनीतिक सडकसँग प्रत्यक्ष गाँसिएको यो सरकारलाई सम्बोधन गर्नुपर्ने बेला आइसकेको पो हो कि? हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम अन the spot यति नै। अर्को साता कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।